ल साथीहरू, हामी चाहिँ घुर्मी पुगिसकेका छौँ है। घुर्मी यो पारिपट्टि चाहिँ यहाँ घुर्मी छ है। अब यहाँतिर चाहिँ हामी हलेसीतर्फ हिँडेको, यो पारिबाट आइसकेपछि चाहिँ देख्न सक्नुहुन्छ यहाँ पुल। यो पुल चाहिँ अस्तिको पानीले झन्डा बचेको हेर्नु त, यहाँ माथि माथि पानी आएको होइन, पुलमाथि पनि लगभग पानी आइसकेको अवस्था थियो यहाँका टोलीहरूले। यो अवस्थामा अलिकताले मात्रै पुल नलागेको। यो चाहिँ ओखलढुङ्गा जिल्ला भयो। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ल है साथीहरू, हामी चाहिँ जयराम घाटको पुलमा आइसकेका छौँ है। यहाँनिर पुगेका छौँ। यो चाहिँ दुधकोशी पुल, जयराम घाटको देख्न सक्नुहुन्छ साथीहरू।
फोटो खिचौँ, फोटो उतै।
अब यहाँतिर अब माछा कतिको टिप्दैछन् त्यो पनि देखाउँछु। अब हामी चाहिँ हलेसी हिँडेको होइन,
हिँड्दै पुग्ने हो कि होइन?
अब हिँड्दै पुग्ने हो कि गाडीमा जाने हो, हामी जाँदैछौँ साथीहरू। हेर्नुहोस् यहाँ यस्तो खतरा पुल रहेछ। यहाँ तल चाहिँ के हो, यही माछा लखट्ने काम भइरहेछ यहाँ तलतिर। ल अब यहाँतिर चाहिँ जयराम घाटको चाहिँ पुलमा अब हलेसी जाने कार्यक्रम हुँदैछ। अब यहाँतिर यी साथीहरू के छ कसो यसो देखाइदिउँ न त पुल पनि भनेर यहाँतिर देखाएको छ है साथीहरू। यता उता पारिपट्टि चाहिँ उतापट्टि चाहिँ पहिला पहिला हिँड्ने झोलुङ्गे पुल रहेछ है। यहाँतिर चाहिँ ल यस्तो यस्तो साथीहरू माथि माथि के के छ देखाउने छु है त, हेर्दै रहनु होला। ल हामी चाहिँ खोटाङ हिँड्दै जयराम घाटबाट अलिकता माथितिर कार्की होटलमा हामी चाहिँ खानाको व्यवस्था हुँदैछ। यहाँ खाना खाएर अब एकैछिनमा 10-15 मिनटमा हामी यहाँबाट हिँड्छौँ है त। साथीहरू हाम्रो टिम भनेको चाहिँ 7 जना छौँ है। 7 जनाको टिम चाहिँ आज यहाँ हलेसी महादेवको दर्शन गर्नको लागि जाँदैछु। भाइहरू हुनुहुन्छ यहाँ है, पछाडि हुनुहुन्छ यहाँ है। हेलो हेलो सर, ल के छ अनि हलेसी दर्शन गरिने भयो नि त आज।
हेलो खन्ड्याङ खन्ड्याङ लगा दर्शन गर्ने कुरो हो।
अब यहाँ खुट्टा अलिकता फ्र्याक्चर भएको कारणले अलि उहाँ चाहिँ बिस्तारै बिस्तारै हिँड्दै हुनुहुन्छ है। अब जाँदैछौँ है साथीहरू। ल यो कसो देखाउने छु मन्दिर है।
भर्याङबाट निक्लिहालौँ न।
ल अब हामी छिर्न लागिरहेछौँ है।
गुम्बा यो गुम्बा हो नि, यो
ल है ल है ल टोलीहरू आउनुहोस् है।
यो
ल हामी हलेसी महादेवभित्र छिर्दैछौँ है दर्शन गर्नको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै सुरुङभित्र छ यहाँनिर है। है साथीहरू हेर्दै रहनुहोस्, दर्शन गर्नुहोस् महादेवको। महादेवको दर्शन गरेर है। हेलो, अब
भाइलाई फोटो हो क्या।
महादेवको दर्शन गरेर हामी निक्लिसकेका छौँ।
आयो।
अब गणेशलाई नरिवल पूजा गर्न बाँकी छ होइन। अब हलेसीमा आएर दर्शन गरेर हामी निक्लिन थालेछौँ साथीहरू है। सबैजनाको रक्षा गरून् महादेवले होइन, हलेसी महादेवले सबैजनाको जय गरोस् भन्ने आशा गरेछु। ल ल पूजा आज भइसक्यो है, दर्शन गरिसक्यो, गणेशको पनि दर्शन भइसक्यो। गणेशको मन्दिर यहाँनिर देख्न सक्नुहुन्छ। ल साथीहरू है, गुठी व्यवस्थापन समितिहरू, अफिसहरू आउनुपर्ने ठाउँ चाहिँ यतातिर रहेछ साथीहरू है। हेर्नुहोस् यहाँनिर एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ? परेवाको घर यतातिर छ। परेवा बस्ने घरहरू है साथीहरू। ल बहिनी भनिदिनु ल।
दक्षिणबाट 1 लाख देवीहरू आएर प्रसाद भगवान् शिवलाई प्रसाद बाँडेको ठाउँ हो। यहाँ चाहिँ माथि चाहिँ भगवान् शिवको टोपी, यो भाग र यो भाग चाहिँ कुमको भाग, यो चाहिँ ढाडको भाग हो। यहाँ चाहिँ घोडाहरू दुख्छ, ढाडहरू दुख्छ भने रोग कष्ट हरण होस्, मनोकामना पुरा होस् भनेर चाहिँ यो गर्ने ठाउँ हो।
शिवको टोपी चाहिँ यहाँ माथि बहिनी।
हजुर है,
ल हाम्रो बहिनीले यहाँ सबै बारेमा बताइदिनु भएको छ है। बहिनीलाई थाहा छ, हामी चाहिँ खासै नयाँ मान्छेलाई खासै थाहा छैन।
त्यहीँनिर
हाम्रो बहिनीले यहीँ बत्ती बालेर भन्नुभएको छ, उहाँलाई थाहा भएको कुराहरू सबै बताइदिनु भएको छ है। ढाड सेकेको यो ल जय होस्। ल शिव बस्ने ठाउँ। शङ्ख चाहिँ भगवान् शिव र शिवले ल भाइले बजाउँदै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, भयो भाइ, भयो, मजा आयो। ल अब यहाँ सुरुङ पनि छ यहाँभित्र है, सुरुङमा जानेहरू उता। ल र त यहाँ के भाइ घुम्दै होइन त, किन बिसाएको तिमी फेरि? यस्तो खतराको ठाउँ रहेछ यहाँ है। ल हेर्नुहोस् त, यो माथि चाहिँ नि यो आकाश यस्तो माथिबाट चाहिँ के हुन्छ होला यहाँ माथि झऱ्यो भने। यस्तो यो भगवान्ले नै यस्तो ठाउँ बनाइदिएको होला है। ल हेर्नुहोस् त, लामा सरहरू हुनुहुन्छ यहाँनिर। ए यस्तो छ ठाउँहरू। ए गुरुहरू बसेको र पढेको पढै हुनुहुन्छ है साथीहरू यहाँनिर चाहिँ। खाजा खानका लागि हामी चाहिँ यहाँ लामा होटलमा छौँ है। यहाँनिर अब चियाहरू खाएर हामी निक्लिँदैछौँ लामा होटलमा। अब टक्क चिया कफी खाएर है हामी चाहिँ निक्लिने बेलामा छौँ। हलेसी महादेवको दर्शन गरिसक्यौँ साथीहरू, सबैजनालाई जय होस्। हलेसीको दर्शन गरेर फर्किँदै हो। हलेसीबाट लगभग हामी आधा घन्टा उता गयौँ, 10 किलोमिटर जति है। यस्तो छ बाटो, कच्ची रोड हेर्नुहोस् है। बाटो चाहिँ एकदमै अब पिच रोड भत्किसकेपछि कच्ची भन्दा पनि डेन्जर खाल्डा। यसलाई हेर्नुहोस् यस्तो छ, खाल्डामा भने गाडी यस्तो उफ्रिन्छ। 2 नम्बर 3 नम्बरमा कुद्दैन हो नि, 2 नम्बरमा पनि घेद्राङ घेद्राङ हेर्नुहोस् साथीहरू है। यो चाहिँ तपाईँको अरू कच्ची रोड हिँड्न सजिलो होला होइन, र पिच रोड हिँड्नलाई यस्तो गाह्रो छ साथीहरू। अब कुदाउनै नमिल्ने क्या, एकदमै अप्ठ्यारो। पिच रोड भत्किएपछि यो अवस्था छ साथीहरू, एकदमै समय लाग्छ। 2 नम्बर 3 नम्बर गियरभन्दा हिँड्न मिल्दैन, उकालो र ओह्रालो हेर्नुहोस् है। कच्ची रोड हिँडे जस्तै 2 नम्बरको गियरमा हिँड्दैछ है साथीहरूलाई। यही ठाउँबाट चाहिँ यहाँभन्दा माथि पनि गुफा छ हलेसी महादेवको होइन। त्यो गुफा चाहिँ गुफा पहिला चाहिँ महादेव बसेर जानुभएको, यहाँबाट चाहिँ माथि हलेसीमा मन्दिर बनाएर चाहिँ उहाँ जानुभएको भन्ने चाहिँ यहाँको जानकारी अनुसार छ साथीहरू। ल हेर्नुहोस् त, यस्तो अचम्म लाग्यो है। अब यी हलेसी महादेवको दर्शन पनि गरियो, भाइहरू उतातिर सेल्फी हान्दै हुनुहुन्छ है। तर यस्तो ठाउँमा कसरी भगवान् चाहिँ नि उत्पत्ति हुनुभयो होला होइन। यस्तो ढुङ्गाको चट्टानै चट्टान यहाँ चाहिँ यस्तो यस्तो चिजहरू छन् यहाँ है। यो भगवान्को पालादेखि नै यस्तो बनिएको छ। यहाँ चाहिँ अब हात छेरेर दाहिने र देब्रे हात चाहिँ च्याप्प समाउने भन्ने छ है। यो भाइले चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्छ यहाँनिर। अब उहाँले छिराउनुहुन्छ कि छिराउनुहुन्न है। के छ छुने भयो भाइ? के भेट्टाउँदै भाइले अँगालो मार्ने मात्रै हो यो। साथीहरू यतापट्टि चाहिँ हिँडेर उता गुम्बा जाने ठाउँ। अब यहाँ हलेसी बजार देख्न सक्नुहुन्छ है। हलेसी बजार आज हुस्सु लागेको कारणले गर्दाखेरि अलिकता अँध्यारो अँध्यारो देखिन्छ साथीहरू है। हामी उताबाट त्यो आउने ठाउँ बाटो र त्यताबाट है यसरी घुमेर आयौँ। एकदमै हुस्सु लागेको छ, अँध्यारो। यो बजार हो, होटलहरू एकदम रमाइलो ठाउँ रहेछ है। ए मजाले तपाईँहरूलाई चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ हलेसी मन्दिरतिर लान्छौँ तपाईँहरूलाई। यो चाहिँ गुम्बा, यो चाहिँ गुम्बा रहेछ यो होइन। त्यो गुम्बाभन्दा उतापट्टि चाहिँ हलेसी महादेवको चाहिँ एकदमै गहिरामा छ, त्यहाँ सँगै गणेश मन्दिर पनि छ। यसो हेर्दाखेरि टाढाबाट हेर्दाखेरि त केही छैन जस्तो देखिन्छ होइन, तर त्यहाँनिर गइसकेपछि हेरिसकेपछि एकदमै खतरा ठाउँ लाग्यो। साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ